सबैलाई मेरो नमस्कार छ। धन्यवाद। गुल्मी सेवा समाज ओमानको यस उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रममा आज नेपालको प्रथम राजदूत तथा कार्यक्रमका प्रमुख अतिथिका रूपमा उपस्थित हुन पाउँदा अत्यन्तै हर्षित भइरहेकी छु। ओमानमा विभिन्न राजनैतिक, सामाजिक, सांस्कृतिक तथा जातीय संस्थाहरू रही सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्दै आएकोमा आज अर्को एक भौगोलिक संस्था पनि स्थापित भई यस कार्यमा हातमाले गर्नेछ भन्ने विश्वास गर्दछु। अत यस संस्थाका संस्थापकहरूलाई बधाई दिन चाहन्छु। विदेशमा कार्यरत नेपालीहरूले कडा मेहनत परिश्रम गरेर आफू कार्यरत मुलुकका साथै मातृभूमिका लागि पनि योगदान दिनुपर्ने भएकाले विदेशमा रही यसरी संस्थाबद्ध भई काम गर्नु आजको अपरिहार्यता हो। आगामी दिनहरूमा यहाँहरूले यसका संस्थालाई पूर्ण सामाजिक संस्थाका रूपमा परिणत गरी नेपाल तथा नेपालीको हक हितका लागि काम गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। आफूले व्यक्तिगत रूपमा पाएको सिप, ज्ञान, सफलता, लाभ र अनुभव नेपाल र नेपालीहरूका लागि प्रयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। यसका साथै नेपाली भाषा, कला, संस्कृति, सम्पदा, परम्परा तथा पहिचानको प्रवर्धनका लागि पनि काम गर्न अनुरोध गर्दछु। विगतमा नेपालको राजनैतिक अस्थिरता, सशस्त्र द्वन्द्व, बेरोजगारिता, सामाजिक भेदभाव आदि विविध कारणहरूले लाखौँ युवाहरूले आफ्नो देश त्यागी वैदेशिक रोजगारको बाटो रोज्नु परेको थियो, जुन क्रम अझ यथावत नै छ। ओमानमा पनि करिब 20,000को हाराहारीमा नेपालीहरूले रोजगार प्राप्त गरिरहेका छन्। वैदेशिक रोजगारीका क्रममा कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ठगी तथा चरम श्रम शोषणको सामना गर्नु परिरहेको छ। त्यसमा पनि मानव तस्करहरूद्वारा नेपाली महिलाहरूलाई दिल्ली, श्रीलङ्का, दुबई हुँदै ओमानमा घरेलु कामदारका रूपमा तस्कर हुने र विभिन्न किसिमका मानसिक, शारीरिक एवं श्रम शोषणको शिकार हुने क्रम बढ्दो छ। 2073 सालदेखिको तथ्याङ्क हेर्दा दूतावासले लगभग 75 जना नेपाली दाजुभाइ तथा विशेषतः महिला दिदीबहिनीहरूलाई सकुशल उद्धार गरी नेपाल फिर्ता गरेको जानकारी दिन चाहन्छु। यसरी नेपाली कामदारहरूलाई हुने शोषण निर्मूल गर्न दुई देशबीच द्विपक्षीय सम्झौता तथा श्रम सम्झौता हुन नितान्त जरुरी भएकोले राजदूतावासले यी सम्झौताहरूका लागि पूर्ण पहल गरिरहेको छ र यी निकट भविष्यमा नै यहाँहरूले यस सम्बन्धी केही खबर पाउन सक्नुहुनेछ। नवनियुक्त राजदूतका रूपमा म यहाँहरूकामा रहेका सम्पूर्ण नेपालीहरूको हकहितको रक्षा गर्ने र नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि गर्ने उद्देश्यले यहाँहरूमा उभिएकी छु। नेपाली राजदूतावासले हाल ओमानमा बढिरहेको महिला घरेलु कामदारहरूको तस्करीलाई रोक्न विभिन्न किसिमले लागिरहेको छ। ओमानको परराष्ट्र मन्त्रालय, जनशक्ति मन्त्रालय तथा रोयल ओमान पुलिससँग समन्वय गरी दूतावासको सहमति बिना घरेलु महिला कामदारको भिजा जारी नगरिदिन अनुरोध गरिसकेको छ। यसैगरी नेपालका मानव तस्करहरूलाई कारवाही गर्न नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो CIB, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयसँग निरन्तर समन्वय गरिरहेको छ। र केही दिन अगाडि मात्र केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली राजदूतावास ओमानले दिएको सूचनाका आधारमा केही मानव तस्करहरूलाई पक्राउ गरी कारबाही अगाडि बढाइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस्ता कदमहरूले पक्कै पनि निकट भविष्यमा मानव तस्करी र चेलीबेटी बेचबिखन जस्ता जघन्य अपराधहरूमा कमी ल्याउनेछ भन्ने आशा राख्दछु। ओमानमा रहेका सम्पूर्ण नेपालीहरूसँग अझ नजिकिनका लागि नेपाली दूतावासले सामाजिक सञ्जालहरू पनि सञ्चालनमा ल्याएको छ। नेपाली दूतावासको फेसबुक पेज, ट्विटरबाट यहाँहरू दूतावाससँग सम्पर्कमा रहन सक्नुहुनेछ। साथै आपतकालीन अवस्थाका लागि दूतावासले 71592490, I like to repeat again, it's 71592490 को नम्बर हटलाइन पनि सञ्चालन गरिसकेको जानकारी दिन चाहन्छु। यसै गरी प्रत्येक महिनाको एक दिन टी विथ एम्बेसडर कार्यक्रमको सुरुवात गरेको छु, जसमा यहाँहरूले मसँग प्रत्यक्ष रूपमा कुराकानी राख्न सक्नुहुनेछ। धन्यवाद। यसरी नेपाली राजदूतावास ओमानले सीमित स्रोत साधनको बावजुद पनि यस्ता विविध विषयहरूलाई आफ्नो प्राथमिकतामा राखी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित तथा अधिकार संरक्षणका लागि पूर्ण प्रतिबद्धताका साथ निरन्तर रूपमा लागिरहेको छ। यस कार्यमा यहाँ सक्रिय प्राय सबै सङ्घ संस्थाहरूले साथ दिइरहनु भएको र अन्य सङ्घ संस्थाहरूले पनि साथ दिनुहुनेछ भन्ने कुरामा म आशापूर्ण छु र यहाँहरूको साथलाई म यसै मञ्चबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। विश्वका जुनसुकै कुनामा रहे तापनि हामी नेपाली हौँ भन्ने भावनालाई हामीले कहिले बिर्सनु हुँदैन र आगामी दिनहरूमा ओमानमा रहेका सबै नेपालीहरू एकबद्ध भई नेपाली दूतावाससँगको समन्वयमा नेपाली कला, संस्कृति, भाषा, साहित्य, पर्यटन लगानी, वैदेशिक रोजगार प्रवर्धन गर्नका लागि लागि परौँ। यति भन्दै म आजको कार्यक्रमका आयोजक तथा यस संस्थाका सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको संस्थाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।